जुन लगनमा बसन्तको र मेरो बिहे फिक्स भएको थियो त्यही लगनमा हाम्रो बिहे गरिदिन राजी हुनुभयो।
सरी सबिना, म तिमीसँग विवाह गर्न सक्दिनँ,
किन?
किनकि अब मेरो घर परिवार तिमीलाई बुहारी बनाउन राजी हुने छैनन्।
तर किन?
जब धन सम्पत्तिको लोभमा तिमी बसन्तसँग बिहे गर्न राजी भयो, फेरि पटक पटक तिमीहरू कति भेट्यौ, कहाँ गयौ, के गर्यौ, तिमीहरू बिच के भयो, म कतिलाई जवाफ दिउँ? परपुरुषसँग उठबस गर्नेलाई हाम्रो समाजले स्वीकार्दैन।
हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन यही।
ओहो, मैले यो फोटो अचानक घरका मान्छेहरूको सामुन्ने पुर्याउँदा मैले अहिले सम्झे जस्तै घटना घट्न पनि सक्छ। मैले सम्झेको जस्तै घटना नघटे पनि कुनै न कुनै किसिमको नराम्रो घटना त पक्कै पनि घट्न सक्छ। जबसम्म सबिनाको बिहा सकिँदैन तबसम्म यो फोटो लुकाउनै पर्छ। बिहे सकिएपछि सबिनालाई एक्लै राखेर यो विषयमा कुरा गर्छु। सबैभन्दा पहिले कसैले नभेट्ने गरी यो फोटो लुकाउनु पर्छ। ओ, यो फोटो यही कोठामा लुकाइदिन्छु। त्यसै पनि यो कोठा युजमा छैन। यो फोटो यतै लुकायो भने सायदै कसैले भेटाउला। फोटो त कसैले नदेख्ने ठाउँमा लुकाइयो, तर त्यो केटालाई बाटोबाट कसरी हटाउने? पहिले जस्तै ऊ बारम्बार मेरो सामुन्ने आएर उभियो भने? अह, फोटो लुकाउनुको कुनै अर्थै रहँदैन। सायद एकपल्ट उसलाई भेटेर राम्रोसँग सम्झाइ बुझाइ गर्यो भने मेरो कुरा मान्न पनि सक्छ। एकपल्ट जसरी हुन्छ त्यसलाई भेट्नै पर्छ मैले।
के भयो?
Bad luck.
कस्तो ब्याड लक?
मिसन सक्सेस भएन।
कसरी,
तिमीले दिएको फोटो गायब भयो।
कहाँ, कसरी गायब भयो त्यो फोटो?
मैले त्यो फोटो ब्यागमा बोकेर बसन्तको नजिकै पुग्दै थिएँ।
यसरी म रोडमा पुगेर ब्याग हेर्दा फोटो गायब भइसकेको।
रोडबाट त्यति छिटै फोटो गायब हुनु भनेको पक्कै पनि कुनै न कुनै चिनजानको मान्छेको हातमै परेको हुनुपर्छ।
ठिक भन्यौ। यदि त्यो फोटो बसन्त र सबिनाको आफन्तमध्ये कसैको नि हातमा परेछ भने सम्झ हाम्रो मिसन केही पर्सेन्ट भए पनि सक्सेस भयो।
त्यो त ठिक छ, तर अब के गर्ने?
तिम्रो मोबाइलमा जति पनि फोटो छ तिम्रो र सबिनाको, त्यो सबै मलाई मेसेन्जरको थ्रु पठाइदेऊ, म सेभ गरेर राख्छु। त्यसपछि म आफ्नो फोटो देखाउने बहानामा बसन्तलाई सबै फोटो देखाइदिन्छु।
त्यो त ठिक छ, तर त्यो रोडबाट फोटो टिप्यो चाहिँ कसले?
मामु, हामीले यो बच्चाहरूको पोस्टर किन टाँस्या?
यो पोस्टरको बच्चाको अनुहार जहिले पनि आफ्नो आँखा अगाडि परिरहोस् भनेर नि।
किन नि?
पोस्टरमा जस्तो बच्चा छ नि, गर्भवती अवस्थामा त्यस्तो पोस्टर हेऱ्यो भने पेटको बच्चा पनि त्यस्तै हुन्छ अरे।
त्यसै हाम्रो भाइ पनि यही बच्चाहरू जस्तै हुन्छ?
यस्तै हुन्छ।
हो, मम्मीले भनेको ठिक हो। म पनि अब एउटा राम्रो बच्चाको पोस्टर ल्याएर मेरो आँखै अगाडि देखिने गरी टाँस्छु। खै यो आकाशले पनि कति लेट गरे, कमसेकम आजको दिन त अलि चाँडै आइदिए भए हुन्थ्यो।
आफ्नो फोन कोठैमा छोड्नु, एकै बिहानै घरबाट निस्किनु, आखिर जान्छ कहाँ त्यो? काममा गयो भनौँ भने पनि 2-3 दिनदेखि अफिसै आएको छैन भनेर सञ्जयले भन्दै थियो। फेरि जान्छ कहाँ त त्यो? कतै कतै अन्तै काम गर्न सुरु गरे कि त होइन? एकपटक भोलि बिहानै पुग्नु पर्ला त्यसकोमा।
ओए, उठ उठ साला, उठ उठ साला।
हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन। यही जन्मी मरिदिने यो कस्तो यौवन।
मम्मी!
नानीले मलाई बोलाउनु भएको हो?
हजुर हो, हजुर बसन्तको मम्मी होइन?
हो,
पहिला त म हजुरलाई ढोग्छु।
भयो भयो भयो। नानी, मैले त तिमीलाई चिन्न सकिनँ नि।
म बसन्तको साथी अन्जु।
ए,
बसन्तले जहिले हजुरको बारेमा कुरा गरिराख्छ, उसले हजुरको बारेमा कुरा गरेको सुनिराख्दा म आफूले आफूलाई रोक्ने, कहिले हजुरको छेउमा आएर कहिले नछुटिने गरी अँगालो हालौँ जस्तै लाग्छ।
अनि तिम्रो मम्मी नि?
सबै बसन्त जस्तै भाग्यमानी कहाँ हुन्छन् र मम्मी?
तिमीले भनेको कुरा मैले बुझ्न सकिनँ नि।
म एउटी टुहुरी केटी हो मम्मी। म 10 वर्षको हुँदा नै मलाई आमाले छोडेर जानुभयो। आमा बितेको 6 महिना नपुग्दा नै कान्छी आमा लिएर हिँड्नुभएको मेरो बुवा छोरी सम्झेर अहिलेसम्म फर्किनु भएन। सरी मम्मी, घरतिर जाँदै हुनुहुन्थ्यो, मैले रोकेर डिस्टर्ब गरिदिएँ।
केही छैन, केही छैन। बरु तिमीसँग समय छ भने घरमै जाउँ न, चिया पिएर गफ गरौँला।
होइन मम्मी, हजुरलाई मैले यहीँ भेटेँ, म धन्य भएँ।
लौ त नानी, बसन्तको साथी रहेछौ, घरदेखि कि होली यसो आउँदै गर न है।
हस् मम्मी।
ल गएँ ल।
नमस्कार। मैले भनेको थिएँ नि हजुरलाई हामी नाता पर्छौँ भनेर, त्यही भएर पटक पटक हाम्रो भेट भइरहन्छ। ल भन्नुहोस् आन्टी, किन बोलाउनु भयो तपाईँले, त्यही पनि यस्तो ठाउँमा?
के गर्ने, कहिलेकाहीँ मनले नचाहँदा नचाहँदै पनि बाध्यताले यस्तै ठाउँमा पुर्याउँदो रहेछ। मेरो आँगनमा आउने उज्यालोलाई छेक्न खोज्ने बादललाई हटाउन खोज्दैछु म।
को हो बादल?
तिमी सबिनाप्रतिको तिम्रो प्रेम एकतर्फी रहेछ होइन?
हाम्रो प्रेम दुईतर्फी नै थियो।
गलत प्रेम थिएन त्यो, त्यो त अल्लारेपनमा जोडिन गएको मात्र आकर्षण थियो। जसलाई तिमीले माया प्रेम सम्झ्यौ त्यो तिम्रो भ्रम हो। त्यसैले तिमी त्यो भ्रमबाट बाहिर आऊ र अझै पनि सबिनालाई माया गर्छु र सबिनाको असल मित्र ठान्छौ भने हाम्रो बाटोबाट हटिदिएर असल मित्रताको परिचय दिऊ।
भन्न जति सजिलो छ गर्न त्यति नै गाह्रो हुन्छ। ल ठिक छ, म त मेरो चोखो प्रेमलाई सपना सम्झेर बिर्सिने प्रयास गरौँला, तर तपाईँकी छोरी सबिनाले त्यो पहिलो प्रेमलाई बिर्सन सक्ली? कदापि सक्दिनँ, किनकि हाम्रो त्यो माया प्रेम दुईतर्फी नै थियो।
यदि त्यस्तै थियो भने सबिनाले बसन्तसँग सम्बन्ध गाँस्न किन राजी भई?
किनकि उसलाई बसन्तको धन सम्पत्ति र सुख शैलीले बाटो बेराउन बाध्य गराएको छ। जुन बेला ऊ होसमा आउँछ त्यति बेला उसले हाम्रो चोखो माया सम्झेर पानी बिनाको माछा चाहिँ छटपटिनु बाहेक अरू कुनै विकल्प रहने छैन। जसरी म अहिले छटपटिरहेको छु, जसरी म अहिले छटपटिरहेको छु।
भोलि के हुन्छ त्यो मलाई थाहा छैन, तर अहिले एउटी छोरीको आमा तिम्रो सामुन्ने उभिएर अनुरोध गर्दैछ। तिम्रो कारणले दुई परिवारको इज्जत धरापमा पर्दैछ। त्यसैले मेरो अनुरोध छ, तिमी सबिनाको बाटोबाट हटिदेऊ।
तर अहिले मेरो इज्जत धरापमा छ, यो कुरा कसले बुझ्छ?
त्यो कुराको चिन्ता तिमी नगर। जति छोरीहरूको विषयमा यो समाजले औँला उठाउँछ नि, त्यति नै छोराहरूको विषयमा समाजले औँला उठाउँदैन। एउटी केटी मन नपरे अर्को केटी फेर्ने छुट समाजले छोरा मान्छेलाई नै दिएको छ। त्यसैले भन्दैछु म, सबिनाको बाटोबाट हटिदेऊ प्लिज।
उसको सच्चा प्रेमको लागि मैले खर्चिएको समयको मूल्य कसले तिर्छ?
कति हो तिम्रो समयको मूल्य?
तपाईँ नै तोक्नुहोस्।
मैले तोक्दा तिम्रो योजनासँग मेल नखान सक्छ, त्यसैले तिमी आफै भन।
अहिलेलाई 1 लाख दिँदै गर्नुहोस्, बाँकी मोलतोल पछि गरौँला।
1 लाख?
मेरो सच्चा प्रेमको अगाडि यो मूल्य त केही पनि होइन।
ठिक छ, तर बदलामा तिम्रो छाया पनि यो ठाउँमा देखिनु हुँदैन।
मलाई मन्जुर छ।
ठिक छ, भोलिसम्ममा पैसाको बन्दोबस्त गरेर पैसा तिम्रो हातमा राखिदिनेछु, तर यो कुरा गोप्य रहनुपर्छ। अलिकति मात्रै दायाँ बायाँ भएको थाहा पाएँ भने परिणाम नराम्रो हुन सक्छ।
नराम्रो त यसै पनि हुन्छ, त्यसै पनि हुन्छ।
म 5% दिन तयार छु, तर टेन्डर मलाई नै पर्नुपर्छ। त्यसो भए तिमी पनि सम्झ, तिम्रो हातमा 5% पर्यो। हुन्छ हुन्छ। हेलो, भन्नुहोस्, कसरी सम्झिनु भयो यो चन्द्रसिंहलाई आज?
हेलो, के गर्ने दाइ, आफन्तको सम्झना गाह्रो साह्रो पर्दा नै आउने रहेछ।
यो आफन्त नाता गोता भन्नु नै साह्रो गाह्रो फुकाउनुलाई त हो नि, होइन र?
त्यही भएर त मैले दाइलाई फोन गरेँ।
भन्नुहोस्, मैले के सेवा गर्नु?
मलाई अलिकति पैसाको आवश्यकता परेको थियो,
छोरीको बिहेमा बजेट घटेको जस्तो छ, हो?
अरू नै कामको लागि पैसा चाहियो भनौँ भने त्यो मान्छेले निकै केरकार गर्न थाल्ला।
हेलो हेलो, आवाज त सुनिएन। हेलो
बिहेकै लागि चाहियो भन्नु पर्ला। हजुर, हेलो हेलो दाइ।
हेलो, सुने सुने। के छोरीको बिहेमा बजेट घट्यो?
हजुर, त्यस्तै त्यस्तै नै हो।
नहिचकिचाइकन भन्नुहोस् न, कति सहयोग गर्नु पर्यो मैले?
अहिलेलाई त दाइ 1 लाख जति भए पुग्ने थियो। जति सक्दो छिटो ब्याजसहित फिर्ता गर्छु दाइ।
केही छैन केही छैन, आजसम्म तपाईँसँगको लेनदेनमा कुनै गडबड भएको छैन, ढुक्क छु म। बरु भन्नुहोस्, पैसा लिनु कहिले आउनुहुन्छ?
लगभग आधा घन्टाभित्रमा आइपुग्छु।
आउनुहोस् आउनुहोस्, दिल खोलेर लानु।
अहिले ढिलो गर्ने बेला छैन, जति सक्दो छिटो गएर पैसा ल्याएर त्यो केटाको हातमा हालिदिइहालौँ।
जगते।
हजुर।
जा, तमसुक तयार।
हस्।
भाउजू त्यसरी हतारिएर कसो घरमा पस्नु भएको? बिहेको निम्तो दिन जानुभएको हो कि? तर होइन होइन, बिहेको निम्तो दिन गएको भए कसैले आफूलाई देखेको छ कि छैन भने जस्तो गरेर किन जानुभयो? पक्कै पनि केही न केही कारण त अवश्य छ। होइन, यो के कारण रहेछ? मैले पत्ता लगाउनै पर्छ।
नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्। भन्नुहोस्, तातो चिया के ल्याऊँ?
धन्यवाद, केही नलिउँ होला। म अलि हतारमा छु, त्यसैले जुन कामको लागि म आएकी हुँ त्यही काम चाँडै भए राम्रो हुन्थ्यो।
हतार त हुने नै भयो नि, छोरी चेलीको बिहामा आमा बाउलाई फुर्सद कहाँ नै हुन्छ र।
हजुर हो, त्यसैले भने कि अलि छिटो गरिदिनुहोस्।
के गर्ने, मान्छेको मन न हो, साह्रै नै बेइमान।